म एउटा राजनैतिक दलसँग आबद्ध भएको एउटा युवा हो, एउटा जिम्मेवार पदमा बसेको छु है।
नारद मुनि र भगवान कृष्ण कतै जानु हुँदै रहेछ। नारद मुनिले सोध्नु भएछ, भगवान यो माया चाहिँ के हो
अनि हाम्रो आज धेरैजना आइजिएफका कार्यकर्ताहरू, युवा, नारी अनि अन्य पेरेन्ट्स बडीका प्रतिनिधिहरू पनि यस ग्यामन ब्रिजको जुन चाहिँ गोर्खाल्यान्डको निम्ति जनभेलाको आह्वान गरिएको थियो, त्यसमा हामीले विभिन्न क्षेत्रबाट हामी उपस्थित छौँ होइन।
अनि भगवान कृष्णले भन्नुभयो, नारद मलाई तीर्थ लागेको थियो, यसो पानी लिनु अलिकति भन्नुभयो।
तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा चाहिँ आज चाहिँ हामी आइजिएफ भएर आएको होइनौँ, आज चाहिँ हामी गोर्खाल्यान्ड प्रेमी भएर आएको हौँ।
अनि तपाईँ यहाँ बस्दै गर्नुहोस् त, म पानी लिएर आउँछु भनेर नारद तल जाँदै पुग्यो। तल कुवा रहेछ।
गोर्खाल्यान्डलाई माया गर्ने युवा, गोर्खाल्यान्डलाई माया गर्ने नारी अनि गोर्खाल्यान्डको निम्ति 86मा आन्दोलनमा होमिएका पेरेन्ट्स बडीका हाम्रो यहीँ हुनुहुन्थ्यो दाजुहरू आज आउनुभएको छ है।
कुवामा पानी लिन आउँदाखेरि एउटा सुन्दरी पानी माग्दाखेरि भन्नुभयो, पानी पनि खानु, तपाईँ पनि खानुहोस् भन्यो।
अनि विशेष गरी कुरा के छ भन्दा अब हाम्रो अडान तपाईँहरूले धेरैवटा कार्यक्रममा सुन्नुभएको होला होइन, कि गोर्खाल्यान्ड हामीले अहिले घरि एउटा व्यक्ति विशेष है, एउटा समूह, एउटा पार्टी हेरेका छैनौँ।
अनि त्यो घरमै गयो, सुन्दरीसँग मोहित भयो, पानी पनि खायो, हात पनि मल्यो, त्यहाँबाट बिहा पनि गर्यो, तिनवटा नानीहरू पनि भए, ठुल्ठुला पनि भए।
अहिले घरि हामीले मात्र के हेरेका छौँ भन्दा मुद्दा, अनि त्यो मुद्दा चाहिँ हो गोर्खाल्यान्ड।
अनि ठुलो गाउँमा आएछ, सबै परिवारलाई ल्याएर भन्दैछ, अनि नारद मुनिको तराईपट्टि बस्दैछ।
अनि त्यही गोर्खाल्यान्डको मुद्दा जब यहाँनिर भट्टायो हाम्रो एकजना विक्रम आदिज्यूले, त्यो मुद्दालाई लिएर चाहिँ त्यो मुद्दासँग आकर्षित भएर चाहिँ आजको दिनमा हामी हेर्नुहोस् 80औं स्वतन्त्रता दिवसको 10वटा काम पन्छाएर 10वटा ठाउँ जाने जग्गामा पनि हामीले क्यान्सल गरेर चाहिँ आज हामी यहाँ उपस्थित छौँ मात्र गोर्खाल्यान्डको लागि।
त्यतिखेर सुन्दरी आवाज आएछ, नारद पानी खोइ भन्यो। गएर हेर्ने त बुढो केसु मान्छे त बसिरहेछ, मलाई पानी लिन आएको यस्तो भयो यस्तो। अनि कृष्णले भने, हे महाराज,
भनेपछि यसमा अब जुन आइजिएफलाई जोडौँ या नजोडौँ अर्कै कुरो हो, जता पनि जेनजीहरू छ यो अवस्थाको उयोहरू छ होइन, र जुन पाहाडबाट यहाँ जोडिरहेको छ अवस्थामा होइन।
अब यो कथा तपाईँलाई यहाँ किन सुनाएको भन्नुहुन्छ भने यो आन्दोलनको क्रममा पनि माया आउँछ, त्यो मायाले यो हो क्या।
अब एक तरफ हाम्रो जुन सत्ताधारी हाम्रो राज्यको सरकार होस् चाहे केन्द्रको सरकार होस्, उहाँहरूले पनि अब हाम्रो एउटा सपना पुरा गर्ने भनेर पहिल्यै भनेको हो, तर अहिले त भनेको त्यो भर्जनहरू छैन होइन।
यसमा चाहिँ सोधिनुपर्छ। नारद मुनि जसरी 12 वर्ष अलमल्ले पानी लिन गएको नि, यो मायाले गर्दा हाम्रो यो आन्दोलनहरू चौतारीमा हेर्छ नि, बिदाको भन्छ 86मा हो, चौतारीमै बिहा गरेर नानी बालबच्चा
त्यसको विरुद्धमा हो कि कस्तो लाग्छ तपाईँलाई चाहिँ यो?
होइन, यस्तो हो कि जब एउटा बाचा गरेपछि नि त्यो बाचालाई निभाउनु पनि पर्छ क्या, बाचा गरिराखेर भुल्नु हुँदैन।
जन्माएर घर बिल्डिङ गाडी हुँदा त्यतै हेर्छ। अर्को पालि पनि 2007मा 10मा 17मा पनि फेरि त्यस्तै भयो क्या।
अनि अहिलेको वर्तमान सत्तारूढ दल है, सरकार, सबसे तागतवर सरकारले गोर्खाको सपना चाहिँ पुरा गरिदिन्छु भनेको हो नि त, गोर्खा जातिको रक्षाको निम्ति चाहिँ चट्टान भएर अघि बसिदिन्छु भनेको हो नि त।
सङ्घर्षमा बाटोमा जाँदै थिएँ कि बिचमा एउटा एकदम अर्धनग्न सुन्दरी बाटोमा हिरा लगेर कुवातिर ल्याएर बसेको थिएँ कि पानी खान जानुहोस् न हो, एक चित्त थकाइ मार्नुहोस्।
अनि एकजना आज प्राइम मिनिस्टर छ भने अर्को हाम्रो होम मिनिस्टर हुनुहुन्छ नि त। अनि आजको दिनमा हेर्नुहोस् ल, गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति योभन्दा अनुकूल समय कहिले पनि थिएन।
साथीहरूको मण्डपमा थियो, साथीले भन्छ ओ जाउँ अगाडि अनि एकैछिन बस्नु भन्छ क्या, थकाइ लाग्यो।
किन भन्दाखेरि हेर्नुहोस्, पहाडको तिनटै विधानसभा आसनमा भाजपाको झोलामा, समग्रतामा 5वटा एमएलए गोर्खा एमएलए भाजपाको झोलीमा होइन।
तपाईँ थकाइ मारेको ठगाइ बसेको बसेर त्यही घरदान भएर नाति बराती भएर हो। यस कारणले गर्दाखेरि यो नारद मुनि जसरी फसे, यो अब पनि आउनेवाला छ।
त्यहाँदेखिको तपाईँको दार्जिलिङको यो पञ्चायत प्रधानहरू, पञ्चायत बोर्ड भनौँ न, आज भाजपाको एउटा जिपीको बोर्ड भाजपाको हुँदैछ, भोलि अर्को जिपीको बोर्ड भाजपाको हुँदैछ।
अनि यो जेनजी भाइहरूले यो सबैले याद गर्नुपर्छ, नारद मुनि फसेको मायादेखि चाहिँ तपाईँहरू पनि बुझ्नुपर्छ।
सभासदहरू त यसरी लाइन लागेर क्रमैले पसिरहेको छ, भाजपामै पसिरहेको छ होइन। सिलगढी भाजपाकै खल्तीमा छ, नबन्ना भाजपाकै खल्तीमा छ, न्यू दिल्ली दिल्ली भाजपाकै खल्तीमा छ, हो कि होइन?
अर्को एउटा बिरालोको कथा पनि भन्छु ल। एकजना साधु र चेला कतै जाँदै थियो। अनि साधु बुढो मान्छे चाहिँ एकदम सिकिस्त बिमारी भएछ नि, अब मर्ने बेला भयो।
दुईटा एमपी, राज्यसभा एमपी अनि लोकसभा एमपी दुईटै गोर्खा सुपुत्र, दुईटै भाजपाकै खल्तीको होइन त।
अनि चेलाले सोधेछ, तपाईँ त अब जानु हुँदैछ, मलाई केही शिक्षा दिएर जानुहोस् न त।
भनेपछि अब गोर्खाल्यान्ड निर्माणको निम्ति बाधा चाहिँ कसले उत्पन्न गरिरहेको छ र कसले गर्ने आँट गर्छ?
अन्तिम एउटा चलन थियो त्यति बेला।
उहाँले दिएको वचन सबै बाटो पनि खुल्ला खुल्ला बाटो, कसैको रोकटोक छैन।
अनि गुरुजीले चाहिँ चेलालाई कानमा बोलाएर भनेछ क्या,
विगतमा चाहिँ टिएमसी सरकारले गोर्खाको हित चाहेन, त्रिपक्ष वार्ता बोलाउँदा सरकारको टिएमसी सरकारको पक्षबाट गएन, हाम्रो मान्छे मार्यो, शोषण गर्यो, अत्याचार गर्यो भन्ने थियो नि त।
बिरालो नपाल्नु। यति भन्दाखेरि बुढो मान्छे त गयो। अब चेला कन्फ्युज भयो, के भन्यो बिरालो नपाल्नु हो, कुरै बिरालो नपाल्नु त कुरै थिएन यहाँ ध्यान मारेको।
किनभने राज्यमा अर्कै थियो, त्यो जो 100% हो पनि, 17को आन्दोलनमा गोली ठोकेकै हो। तर आजको दिनमा हेर्नुहोस् त, अब कसले अल्झाउँछ?
एक्लै गयो।
कहाँ बाधा कहाँ छ, कहाँबाट चाहिँ बाधा छ?
त्यहाँ भिक्षा माग्ने गाउँको मान्छेहरूले भनेछ, ए एउटा मान्छे राति पुगेको छैन, एउटा मन्दिरमा बसौँ।
अब यो चाहिँ बुझ्नुहोस् न, भोलिको दिनमा केन्द्रको भाजपाले आमामामा हामी त गोर्खाल्यान्ड दिनु तयार छौँ कि यो राज्यको भाजपा मान्नै मानेन भन्न सुहाउँछ?
त्यहाँनिर मन्दिरमा गाडी साडी सबै सफाहरू पनि गरिदियो।
अन्त योभन्दा अनुकूल समय कहिले पनि छैन बाचा पुरा गर्न।
अनि यसो भिक्षा माग्नु जाँदाखेरि
अच्छा, अहिले हाम्रो दार्जिलिङको सांसद राजु विष्टज्यूको पनि अब उहाँले जुन चुनावभन्दा पहिला पनि धेरै प्रकारको बयानहरू दिएको थियो।
तपाईँ के हुन्छ, हामी मन्दिरमै सबै कुरो ल्याइदिइहाल्छौँ,
4 तारिक चुनाव चाहिँ 5 तारिक चुनाव भन्ने भएकोहरू छ, जिटिएहरू क्लोज भएको होइन, यस्तो लास भयो भन्नेहरू कुरा छ, तर अहिलेसम्म लास भएको छैन।
कोठा पनि दिएछ मन्दिरमा बस्ने। उसलाई पनि त अब पहिला त गुरु थियो साथमा, अब एक्लै हिँड्नु ठिकै हो भनेर कोठामा बस्नु थालेछ।
उहाँको जुन बयानहरूलाई पब्लिकले, जनताले चाहिँ विरोध गरिरहेको कुरो छ, उहाँले अपोज गरिरहेको छ, त्यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अनि त्यो सधैँ भिक्षा माग्नु जानु पर्ने, तर त्यो मन्दिरमा मुसा रहेछ क्या, मुसाले भरे दुलो पारिदिन्छ भनेर बच्चा पनि दुलो पराइदिन्थ्यो।
होइन, त्यसको त विरोध त हामीले पनि जनाइरहेको छौँ नि, हाम्रो युवाहरूले जनाइरहेको छ, हाम्रो नारीहरूले जनाइरहेको छ, म स्वयंले पनि जनाइरहेको छु नि होइन। अब कुरा चाहिँ के हो भन्दाखेरि नि, राजु विष्टज्यू एउटा राम्रो मान्छे हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ होइन, यङ एउटा युवा नेतृत्व हुनुहुन्छ।
अनि सधैँ फाटेको लुगा लुगा लिएर गएको, चेला आज लुगा थियो तपाईँको भोलि दुलो पार्छ, किन के भएर मुसा छ के
अब एज अ युवा नेतृत्व, मभन्दा उमेरमा ठुलै हो, तर अब युवा नेतृत्वको हैसियतले म उहाँलाई के भन्न चाहन्छु भन्दा, तपाईँले दिएको कमिटमेन्ट हुन्छ नि, भनेको शब्दहरू चाहिँ पुरा पनि गर्नुपर्छ।
बिरालो गरेर हो मन्दिरमा छैन तर लड्दैछ।
आजको दिनमा गोर्खाल्यान्डको लागि माकल बाबाको कसम खाएकै हो नि त, म लिएर आउँछु पक्का भनेकै हो नि
साँचे बिरालो पनि थियो, लडेर दुलेको राम्रो बिरालो
छ भिडियो छ,
त, भिडियो छ त्यो त, अब मैले भनेको होइन, एआई त भन्नु मिलेन नि त,
साँच्चै मुसा खाएर भनेको राम्रो छ।
हजुर भिडियो छ,
पक्कै भनेको हो नि त।
बिरालो त्यसलाई दुख चाहिएको सधैँ ल्याउने ल्याउने गर्छ।
अनि तपाईँको खरसाङको प्राङ्गणबाट 4 तारिक रिजल्ट डिक्लेयर हुँदैछ, 5 तारिक जिटिए खारिज हुन्छ, पक्का भनेको हो।
फेरि बेलामा अनि गाउँको मान्छे पनि
भनेको हो।
अहिले के भन्दैछ?
कहिलेसम्म सधैँ दुध माग्ने हौ,
कार्यकालसम्म जिटिए चल्छ भन्दैछ होइन?
तर उहाँहरू त भित्री रूपमा त जिटिए चलाउने पनि हामीले
त्यस्तै देखिँदैछ।
काटिरहेको चाहियोस् राख्नुहोस् मन्दिरमा फलफुल आइरहेछ कि कुरा त ठिकै हो नि, गाई पनि लिएर आएछ होइन, दुध पनि आयो, दुध बिरालो खाना पनि ठिकै छ, तर त्यो फलफुलले त पुग्दैन नि त, घाँस काट्नु जानु पर्यो।
उहाँलाई जिटिएको लोभ छैन भने जिटिए झट्टै खारिज गरौँ। लु खारिज पनि गर्नु सक्दैन अरे अहिलेको निम्ति, बुझ्नुभयो? अहिलेको निम्ति भनेपछि एटलिस्ट जुन चाहिँ त्यो पिपिएस जुन चाहिँ हामीले गोर्खाल्यान्ड अलग राज्य सोचिरहेको छौँ, त्यसको निम्ति एउटा वार्ता त सुरु गर, दुईवटा वार्ता सुरु गर, त्यतिन्जेल कसले चलाउँछ जिटिए त्यो चाहिँ हामीलाई मतलब हुँदैन।
अब साधु मान्छे कहाँ गृहस्थ त्यागेर हिँड्यो, घाँस खान्छ।
किन भन्दा पिपिएसको निम्ति वार्ताको ढोका खोलिसकेको छ।
के भएछ भने त्यहाँदेखि बिरालो पनि हेर्ने, गाई पनि हेर्ने, पैसा पाउँछ,
अनि स्वयं राज्यपालज्यूले पनि, बङ्गालको राज्यपालज्यूले पनि, माननीय राज्यपालज्यूले पनि के भन्नुभएको छ, डायलगको माध्यमबाट गोर्खाल्यान्डको समस्या हामी समाधान गर्नुको लागि मेरो सरकार चाहिँ कटिबद्ध छ भनेर भनेको हो कि होइन?
जानुपर्छ होइन, त्यसो नभने बन्दोबस्त गर्ला नि त।
हजुर हो कि, तर त्यो अवस्था त्यो त्यस्तो त धेरै कहानीहरू सुनेर आएको छ नि त दार्जिलिङवासीले।
उसको बिरालो खस्यो, नानी थियो एउटा छोरा थियो के भन्छ बाँकी छ हो, त्यसलाई उसलाई ल्याउँ
तर अब त जेनजीको समय छ।
हजुर
कि उसले खाना पनि पकाइदिन्छ, घाँस पनि काटिदिन्छ हो, तर एकदम सुन्नुपर्ने छ भने गरिदिन्छ।
जेनजीको समय भनेको त यता धेरै प्रकारको मतलब जेनजीको एउटा उदाहरणहरू धेरै छ।
हजुर
उसलाई त ठिकै लाग्यो, लु ल लिएर आयो।
देशको एउटा शिक्षा मन्त्री जसले पनि घोडा टेकिसकेको छ होइन।
त्यसो हेर्दा पनि ठिक्क
हजुर।
तर अब आजको दिनमा पनि फेरि यो 15 अगस्त स्वतन्त्र दिवसकोमा पनि जेनजीहरूको सहभागिता छ।
लाग्यो। त्यहाँदेखि गाई घाँस पनि काटिदिने, तर दुई चार दिन बस्दा बस्दै त्यहाँदेखि फेरि प्रेम भएछ, प्रेम भएपछि बिहा भएछ, बिहा भएपछि नानी बालबच्चा भयो।
जस्तै तपाईँ पनि एउटा जेनजी हो, पार्टीदेखि अपार्ट छोडेर तपाईँ आफ्नो व्यक्तिगत रूपमा यहाँ उपस्थित हुनुभएको छ भने अब यस्तो अवस्थामा ढाँटिरहेको अवस्था छ, भाजपाले ढाँटेको छ, पाहाडलाई ढाँटेको छ, देशलाई ढाँटेको छ, यसमा के भन्नु चाहनुहुन्छ?
त्यहाँबाट स्कुल पुर्याउनु पर्ने, कलेजको छोरा फेरि पण्डित काम गरे गरेर गर्नु।
म यति नै भन्न चाहन्छु कि जति जति ढाँट्नुहुन्छ नि, कुद्नुहुन्छ होला, केही समयको लागि उम्किनुहुन्छ होला,
त्यति बेला चाहिँ याद भएछ कि गुरुजीले भनेको थियो बिरालो किन नपाल्नु भनेर त्यति बेला याद भएछ क्या।
हजुर
तर अवश्य समय आउँछ,
गुरुजीले पहिल्यै भनेको थियो बिरालु
हजुर
अवश्य समय आउँछ त्यो ढाँटले तपाईँलाई पक्रिन्छ, अनि पक्रेपछि त्यो ढाँटले तपाईँलाई टोक्छ,
बेग्लै सुरु हुन्छ भनेर क्या, बुझ्नुभयो नि।
हजुर।
टोक्नेछ।
अनि आन्दोलनको बिरालो चाहिँ टुरिस्ट हो है।
भने जेनजीको चाहिँ एउटा ठुलो तागत छ भन्नु चाहेको हो कि तपाईँले?
सम्पूर्ण जेनजी, सम्पूर्ण युवावर्ग, सम्पूर्ण नारीवर्ग, सम्पूर्ण गोर्खा जाति नै अहिलेको दिनमा भाजपालाई गोर्खाल्यान्डको निम्ति भोट हालेको, जिटिए रद्दको लागि पनि हालेको होइन।
गोर्खाल्यान्ड आन्दोलनको बिरालो चाहिँ जब सरकारले कुर्सी अफर गर्यो भने चाहिँ सावधान बुझ्नुपर्छ, त्यो चाहिँ गोर्खाल्यान्ड आन्दोलनको बिरालो।
भाजपाले चाहिँ गोर्खाल्यान्ड दिन्छ भनेर भोट हालेको, त्यसमा खडा उत्रिनु पर्यो नि। आजको दिनमा गोर्खाल्यान्डको निर्माण गरिदियो भने सम्पूर्ण गोर्खे जाति भाजपाको आभारमा पऱ्यो कि परेन?
त्यहाँदेखि त्यो सुरु हुन्छ, त्यो सञ्जालदेखि भाग्नु पाउँदैन। साधु सङ्घर्षको यात्रामा निस्केको मान्छे नाति पनाति परेर कलेज कुद्नुपर्ने
परेपछि एमपी, एमएलए, पञ्चायत, म्युनिसिपालिटी जे हुन्छ, जे पनि पछिको दिनमा म्युनिसिपालिटी कर्पोरेसन गठन होला, सबैमा भाजपाकै जय भयो त। अन्त इलेक्सनको अगाडि यसरी बारम्बार पोलिटिकल स्टन्ट गरेर होइन, आफ्नो के कुरा गरेर इलेक्सन बाद फेरि त्यो कुराबाट आफै मुखर्छ क्या।
त्यस्तो स्थिति आउँछ। अनि यो नारद मुनिको माया अनि यो मैले भनेको बिरालुलाई चाहिँ सधैँ दिमाग राख्नु।
त्यस्तो गर्नै पर्दैन। तपाईँले भनेको कुरा गरिदिनुहोस् न, गोर्खाल्यान्ड बनाउनुहोस्, लु आजीवन यहाँनिर भाजपाको सरकार हुन्छ, आजीवन।
हजुर। एउटा अन्तिम प्रश्न है, सायद यो गम्भीर होला या नहोला होइन, यस्तो छ नि त, टिएमसी सरकार थियो पहिला, धेरै प्रकारको उतार चढावहरू भयो, राजनीतिक पाहाडमा भयो, तर पनि अब त्यसको टिएमसी सरकारको विरुद्धमा भोट हालेर केही परिवर्तन होस् भनेर जनताले भोट हालेको छ र भाजपा सरकारले
यो 2026 15 अगस्तमा आन्दोलनको गाडीलाई, यो तपाईँहरूको यो युवाहरूको आन्दोलनको गाडीलाई म धक्का स्टार्ट गर्न आएको,
हजुर, पक्का
जिताएको छ।
खेल्न आएको।
हो।
तर त्यो अवस्थामा फेरि पनि अहिलेको हामीले राजनीतिक उतार चढाव हेर्दाखेरि जुन भाजपाको टिएमसी या बिजिपिएमको जुन सभासदहरूलाई भाजपामा सामेल गराउने भित्री रूपमा भइरहेको छ, मिरिकमा पनि भयो, अब नाम लिनु
अनि बधाई छ, राम्रो सुरुवात भयो। अब अनुशासनमा रहेर अघि बढ्नुभयो भने शिखरमा अवश्य पुग्नुहुन्छ। तर पहाड उकालो अनि ओह्रालो छ है।
हजुर
चाहदिनँ,
अलि माथि पुगेपछि
हजुर
धेरै प्रकारले भयो, 11-12 जनाले समर्थन गरिरहेको छ।
ओह्रालो आउँछ, ओह्रालो आएपछि पनि ब्रेक लाउनु बिर्सिनु हुँदैन है।
उहाँहरूको मतलब उहाँले जुन प्रकारले समर्थन गरिरहेको छ त्यो त अब पहिला त जिटिएको विरुद्धमा उहाँहरूले उ गर्थ्यो, तर अब फेरि जिटिएकै समर्थनमा चाहिँ उहाँहरूलाई भाजपाको बिजिपिएमको सदस्यहरूलाई सामेल गरिरहेको छ।
पहिलाकोहरूले ब्रेक लाउनु बिर्सेर गएको गएकै कलकत्ता नागेर बङ्गालको खाडीमा गरेर गाडी क्या। त्यस कारणले ओह्रालो आउँछ, ओह्रालोमा ब्रेक लाउनु जान्नुपर्छ, नबिर्सिनु
हजुर।
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
होला।
यो बारेमा चाहिँ म केही भन्दिनँ, यो चाहिँ भाजपाले आफै जनतालाई, गोर्खा जातिलाई सन्देश दिइरहेको छ।
फेरि आन्दोलनको गाडी कता अड्क्यो,
टिएमसी र भाजपा के एउटै हो जस्तो लाग्छ क्या हो? किनकि
अहिले त अन्त खै टिएमसी भाजपा यो बिजिपिएम नै पो बीजेपी भएको जस्तो लाग्दैछ, हुन्छ नि।
ब्रेक लगाउनु बिर्सिनु भएको भए पनि म भर्खर
अब बिजिपिएम 2 टिएमसी 2 चाहिँ बीजेपी भएको जस्तो देखिँदैछ। भाजपाले आफ्नै परिचय, हामीले के भनेको पनि होइन,
तपाईँहरू प्रभावशाली
होइन
आफ्नै परिचय आफ्नै सन्देश कसरी दिँदैछ थाहा छ? हामी गोर्खा जातिको हितमा होइनौँ, हामीलाई यहाँनिर आफ्नो पार्टी फस्टाउनु छ, सङ्गठन फस्टाउनु छ।
आन्दोलन पनि सँगै गर्नुपर्छ, पढाइ पनि सँगै गर्नुपर्छ।
अनि त्यो सङ्गठन फस्टाउनुको लागि हामी जो पनि लिन्छौँ, त्यो सङ्गठन फस्टाउनुको लागि हामीले जसलाई यो भ्रष्टाचारी हो भनेर ट्याग दिएको थियौँ, मोसो दल दिएको थियौँ, त्यो मान्छेलाई पनि हामी भाजपामा एकदम बाजासँग खता मालासँग हामी भित्र स्वीकारेर उहाँलाई उच्च पदमा राख्छौँ भनेर त्यो सन्देश भाजपाले दिइरहेको छ, यो बिजिपिएम 2ले दिइरहेको छ।
नभए चाहिँ पैसा कमाउने मेसिन र सेतो कुराहरू चाहिँ सँगै गर्नुपर्छ। कण्ठासमा खानु पऱ्यो भने चाहिँ तपाईँहरूले खानु, गोली खानु पऱ्यो भने चाहिँ
भने चाहिँ भाजपा र टिएमसी एउटै हो भन्नु
एउटै
मलाई पनि बोलाउनु,
चाहेको, एउटै न्याङको मुला हो
हो, भाषा टिएमसीले भाजपामा टिएमसीले भाषामा अतिक्रमण गरेको थियो, बीजेपीले पनि अस्ति झन्डै गरिहाल्यो, तर यति हो बीजेपीले त्यो निर्णय वापस लियो होइन।
मर्नु पऱ्यो भने चाहिँ मलाई पनि बोलाउनु। मेरो भाषण वास्तवमा अन्तिम
त्यहाँदेखि टिएमसीको प्रवक्ताले घरिघरि नेपाली भाषीहरू नेपालको भन्छ, आज भाजपाकै यहाँकै रिजनल प्रवक्ताले पनि नेपाली भाषाले मान्यता पाएकोले गर्दाखेरि पो गोर्खाल्यान्डको लागि बाधा भयो।
गोर्खा रेजिमेन्टको एउटा गोर्खा
त्यस्तो कुरा गर्छ भनेपछि त यो टिएमसी 2 र बिजिपिएम 2 त भाजपा हो नि अहिले त।
दौडबारुद सकिन्छ, हातहतियारहरू सकिन्छ, तब खुकुरी
भने चाहिँ डाइरेक्ट इन्डाइरेक्ट हामीलाई मेची पारी पुऱ्याएकै हो दुइटै।
अब त्यस्तै देखिँदैछ।
निकालेर जय महाकाली जय गोर्खाली भनेर
अन्त जनता जति
एसआइआरमा नाम काट्यो।
लास्ट अन्तिम समयमा कि मर्ने कि खाने भनेर त्यसमा निस्किन्छ।
हजुर जति छिटो जनताले भाजपाको चरित्र चिन्छ, उदाङको आज भोलि पर्सि हुन्छै हुन्छ, तर जति सक्दो जनताले आफै बुझ्छ त्यति नै जनताको लागि अनि हाम्रो जातिको लागि, हाम्रो भूभागको लागि राम्रो हो।
अब जेनजीहरूले चाहिँ गोला बारुद खुकुरी निकाल्नु पर्दैन, अब मोबाइल
नत्र चाहिँ हामीलाई चाहिँ यसरी निमन्त्रणा नै पराउँछ।
जेनजीहरूले बन्दुक चलाउनु पर्दैन, अब पेपर फायर गर्नुपर्छ, तर तोड त्यही हुनुपर्छ।
गोर्खाल्यान्डको खै दिने बाटो क्लियर छ र त, खै के पहल चाल्दैन, डबल इन्जिन सरकार भन्छ होइन।
भित्रभित्र कुरा सुन्नुहोस् न, अब हामी ट्रिपल इन्जिन सरकार बनाउँछु भन्दैछ।
कोडमा हामी त्यो ब्याटलमा लास्ट क्राई गर्छौँ नि, ब्याटल क्राई छ नि, त्यही कोडमा हुनुपर्छ।
अन्तमा तपाईँलाई यस गर्नु है, भाजपा सरकार या टिएमसी सरकार गोर्खा जाति या पहाडवासीको निम्ति भलो हो कि होइन?
म सबैजनालाई आह्वान गर्छु, म लिड गर्छु।
टिएमसी पनि भलो थिएन।
तपाईँहरूमध्ये कोही स्त्री हुनुहुन्छ भने पनि मलाई साथ दिनुहोस्, पुरुष हुनुहुन्छ भने पनि साथ दिनुहोस्, बिचको हुनुहुन्छ भने
आज 80औं स्वतन्त्रता दिवस 15 अगस्त 2026सम्म भाजपा पनि गोर्खा हितमा चाहिँ देखिएको छैन।
हुन्छ, धन्यवाद।
चाहिँ।
धन्यवाद।